म पुरानो घर छोडेर मातेरै हिँडेको भए म धनी केटा रोजेर जान्थेँ होला कि, एकदमै धनी के होइन। म मातेर 14 वर्षको उमेरमा आफन्तले ठगेर फसाएको थियो कि, त्यहाँ पनि मैले तिनवटा बुढी थियो, उसको छोरो थियो होइन, त्यो पनि मैले कति दुःख भोगेर बसेको भन्ने मलाई थाहा कि। देख्नेहरू हुनुहुन्छ, हजुरहरूले देख्नुभयो प्रत्यक्ष रूपमा, हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ मैले के कति भोगेको थिएँ मैले त्यो उमेरमा भनेर। अहिले म खुसी छु, मैले दुई चार पैसा कमाएको छु, मलाई मन परेको मान्छेसँग बिहा गरेँ, म खुसी छु। उसको जिन्दगीमा मेरो घर परिवार सबैलाई थाहा दिएर यस्तो भएको है भनेर बिहा गरेको। अहिले मेरो खुट्टा तान्न पनि के जरुरत छ? के छ? केही छ? लेनदेन छ भने मलाई पर्सनलमा आएर भन्नुहोस्, हजुरसँग लेनदेन छ कसैसँग भने, नत्र भने मैले भोगेको कुरा मलाई थाहा छ नि त, मेरो बुढोलाई थाहा छ। मेरो बुढोले मैले पिटाइ खाएको देख्न नसकेर अनि बल्ल मसँग बिहा गर्ने निर्णय गर्नुभएको कि कन्ने केटा, थाहा छ। अनि अर्को कुरा चाहिँ त्यो बच्चाको फोटो हालेर चाहिँ त्यस्तो नगरिदिनु। अनि त्यो को हो को हो मान्छेको नि भिडियो हालिदिनु भएको हजुरहरूले होइन, फेक आइडी त भोलि पत्ता लाग्छ। हजुरलाई चाहिँ राम्रो।
आयुष सिंह ठकुरी भन्ने केटो म जत्रै थियो, लाइफ साइफ बस्थ्यो, खुब मन पर्थ्यो यो केटो। कहाँको रहेछ यति ह्यान्डसम मुर्दार, कपाल पनि घुम्रे परेको, च्याट्ट गोरो गोरो भन्थे, हेरिरहन्थे। लाइभ बस्दा बस्दै इधर उधर गर्दा गर्दै पाकिस्तानी चाहिने केटीसँग भेट भएर बिहा पनि गरो, इङ्गेजमेन्ट सेन्ट गरेर दुबई जाने, केटीलाई चाहिने नेपाल ल्याउने गर्ने, घुमघाम गर्ने, ए भलक बनाउने, दुनियाँ रङ्ग गरिरहेथे। हिजो हो कि अस्ति हो लाइभमा आमालाई फेरि तथा नाम भनेछ, क्यार्न बौला आएको स्वास्नीका चक्करमा लाएर आमालाई हेला नगरेछ है बाबु। आमा भनेको आमा हो, जे भए पनि 9 महिना कोखा राखेर आफूले नखाई नखाई झरी बादल नभनी हुर्काएर चाहिँ थार्ने अहिले गाडी चढिस, पाकिस्तानीसँग हिँड्न पाएछस्। त्यस्तो गर्दाखेरि आमालाई हेला गरिस् भने गु खानु सरह हो। जतिसुकै करोडको घर किने नि, जतिसुकै अरबको गाडी चढे नि, विनोद चौधरी भन्दा माथिल्लो चाहिने सिँढीमा गए पनि आमा बिना सबै कुरो अधुरो हुन्छ। आमा नहुनेलाई थाहा हुन्छ त्यो कुरो। हामी आमा हुनेले आफ्नो आमालाई भगवान ठानौँ, माया गरौँ, अपहेलना गर्ने, स्वास्नीका चक्करमा लाएर आमालाई जेनी भन्ने, लाइभमा आएर गाली गर्ने नगरौँ। पारिवारिक समस्या जसको नि हुन्छ, पारिवारिक कुरो घरभित्र मिलाउँ, लाइभमा आएर यो तमासा गर्ने काम नगरौँ। फाल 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 तेरा बजारमा बसेर नङ पालिस लगाएका हात। ऊ बेला त ए हाम्रो घरमा त दुःख हुन्छ, गोबर फाल्न पर्छ, 1.5 घन्टा हिँडेर धानका भारी बोक्न पर्छ। तिमी बजारमा बसे केटीले के सक्दियौ हुन्न भनेको, ए किन हुने, दिउँसै तारा झारौँला, तपाईँ पासी त मलाई त केही चाहिन्न, पहाडै उचाल्छु भने होइन फाल, तँलाई अलिकति खान कस्तो हुँदो रहेछ स्वाद। गामका केटासँग बिहा गरेपछि भेट्थे देख्छेस् बाउको बिहा चाहिँ थार्ने। बजारमा बटौलिया बसेकी केटीलाई गाममा ल्याएर गोबर फाल्ने, घर लिपाप्ने, घाँस कटाप्ने, दाउरा बोकाप्ने, लादी वाकेन्जेरी काम छ गाममा आज थार्ने। के काम हुँदो यो धान बोक्ने बेला घर आएपछि फुर्सद छैन, दसैँ लाछ गोबर नफाली भएन, दसैँ आछ मैले घाँस खान्न भन्दैन, भैँसीले काट्न पर्यो। क्यार्छौ तिमीले त बाको बिहा देखाइ भयो नि, के छ हालखबर? तरी माठा अनि यो बेला लप पर्दाखेरि रमाइलो भएको, यो बेला देखिछस् बाउको बिहा बटौलीकी केटी। अहिले बिहा गर्दाखेरि दुःख हुन्छ, घर पनि गतिलो छैन, मेरो कमाइ धमाइ छैन, 5-7 वर्षपछि बिहा गरौँला, यसो घर सर गतिलो बनाएर गरौँला भनेको यत्रो पनि हुन्न। तैँले मलाई छोड्ने निर्णय गरिस्, कौनी आइमैसँग सल्क्यो छस्, तँ चाहिँ एक नम्बरको चालु छस्, 5 वर्षसम्म तैँले मलाई बिर्सन्छस्, लानी बा अहिले लैजा नत्र भने झुन्डिएर मर्छु भनेर चाहिँ नि बुरुक बुरुक गरी अहिले ल्याएर आज दिनभरि चाहिँ नि पिँढी लिपाइदिएको। लादी वकेन्जेरी दुःख भयो। बाको बिहादेखि केटीले निनाउरी निनाउरी परेको छ, धनबारी बिच्चा लौडी सहानी बसेर हावा खाइयो छ। घर लिप्ने, गोबर फाल्ने, आकेडा बकेडा हो के काम भनेको। अब चाहिँ थार्ने गए दिन ममा खानी, ए साथीले भेट्न बोलाइ भन्ने बड्डे आएको नि गए। अब त त्यस्ता अब भनेको मही खानी, दुध खानी, गामको घिउ खानी, गोबर फाल्ने, बाख्रा फुकाम्ने, उत्तानो परेर सुत्ने बेलुका बिहान 5 बजे उठेर दैलो पोतिहाल्ने, भाले डाका त उठिहाल्ने हो के। सिस्टम कडा छ गामको चाहिँ थार्ने।